र ती नियन्त्रण गरिएमा लिएका सबै पाकेटमारहरूलाई हामीले कानुन बमोजिम कारवाही अगाडि बढाएका छौँ।
काठमाडौँमा प्रहरीले पत्रकार सम्मेलन गरेर पकेटमारलाई सार्वजनिक गरेको छ। पकेटमारको बिगबिगी भएपछि प्रहरीले मङ्सिर 15 गतेबाट सञ्चालन गरेको अपरेसनमा 77 जनालाई पक्राउ गरिएको जानकारी दिएको छ। बडो गजबको कुरा त के छ भने यो पकेटमार सार्वजनिक गर्ने प्रकरणमा तरुनीहरू पनि निकै सङ्ख्यामा सार्वजनिक भएका छन्। यसको मतलब लेडिज पकेटमारको पनि काठमाडौँमा बिगबिगी रहेछ। काठमाडौँमा सञ्चालन हुने सार्वजनिक यातायात पकेटमारका लागि विशेष स्पट भएको सूचना प्रहरीले पाएको थियो। सोही आधारमा 250 जना सादा पोसाकका प्रहरी परिचालन गरिएको थियो। उनीहरूले नै यी सङ्ख्यामा रहेका पकेटमारलाई बाहिर ल्याएको हो अथवा पक्राउ गरेको हो। तपाईँ अहिले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, पकेटमारहरूलाई चाहिँ यसरी सार्वजनिक गरिएको थियो। 18देखि 25 वर्ष उमेर समूहका विशेष गरी पकेटमार गर्ने पेसामा अथवा भनौँ अर्काको चोरी गर्ने पेसामा संलग्न रहेको समेत प्रहरीले जानकारी दिएको छ। उनीहरूको साथबाट 5,96,000 नगद तत्काल बरामद समेत गरिएको छ र सम्बन्धित व्यक्तिलाई फिर्ता समेत गरिसकिएको प्रहरीले जनाएको छ। तर काठमाडौँमा 16,70,000 लुटिएको तथ्याङ्क प्रहरीसँग रहेको छ र पक्राउ परेका सबैजनालाई पकेटमारीको मुद्दा चलाइएको छ। यो मुद्दामा चाहिँ एकपटकको लागि जेल र बिगो बराबरको जरिमाना गर्ने कानुनी प्रावधान रहेको छ। पकेट मार्ने पेसामा तरुनीको समेत संलग्नता रहेको यो सामग्री हामीले यहाँहरूमा सेयर गर्यौं। तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक रोचक अनि नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी फेसबुकमा नयाँ कुरो पेज छौँ, कृपया लाइक गरिदिनुहोला। नयाँ कुरो फरक अनि रोचक।